उख्लिन्छ त्यहाँबाट? झरा छैन है।
ल।
सो welcome गाइजहरू होइन, सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु होइन। हिजो चाहिँ यस्तो बवाल असिना पानी पऱ्यो होइन, त्यसले गर्दा पनि भर्खर पाकेका गहुँहरू पनि सत्यानाश भइसक्यो होइन। पुरै सब असिनाले झारेर पुरै माथि त डाँठमा त केही पनि छैन क्या होइन, सब असिनाले झारिसक्यो होइन। बाइकहरू पनि यता यस्तो हालतमा छन् होइन, यस्तो हालतमा छन्, तोरेको पनि कता कता गइसकेको छ होइन। त्यही हो गाउँको त होइन, पुरै यो झन् विकासी गाउँ होइन, सब झरेर केही छैन क्या। त्यही हो, अब इक्जाम गर्न जानुपर्ने छ होइन, अब म एकछिन रेडी हुन्छु। ल फुल भिडियो अन्तिमसँग हेरिदिनु होला होइन।
हेर्न सक्नुहुन्छ होइन, हाम्रो गाउँ हिजो राति परेको असिनाले होइन पाकिसकेको गहुँ पुरै झारिदिएको छ होइन। त्यही हो, अब 2-4 दिनमा सबै काट्ने भइगएको थियो। ए हेर्नु, आधाभन्दा बढी त सब गहुँहरू भुइँमै झरेको छ क्या, त्यत्रो असिना पर्यो होइन। पाकिसक्यो, अब ढल्याउने भइसक्यो गाउँ होइन। यस्तो तरिकाले भुइँमा झारिदियो नि होइन। अब अरूको त त्यस्तो यो खाले गाउँ नभएको कारण त्यति झर्या होइन।
अब मुखसुख धोएर इक्जाम गर्न जानुपर्ने छ होइन।
हिजो परेको असिना हेर्न सक्नुहुन्छ होइन। अब अरू सबै त अब बारीमा थियो होला, त्यो रातभरि पग्ल्यो होला होइन। यो चाहिँ यता साइडमा बस्या भएर चाहिँ यत्रो छ होइन। हेर्नु अहिलेसम्म हिजो परेको असिना त यत्रो छ भने होइन, अनि गाउँलाई त्यत्रो असिनाले त्यत्रो माथिबाट स्पिड आएर त्यो गाउँ झन् नझार्ने कुरै भएन होइन।
के भयो? टाउको चित्यो? म चाहिँ घरदेखि निक्लिसकेँ अहिले चाहिँ होइन। त्यो हिजोको पानीले बाटो चाहिँ हेर्न सक्नुहुन्छ, हालतै छ है, के गर्ने होइन। त्यत्रो असिना पानी पर्यो, बाटो त पुरै चिरिया त हो। माथि पो बाटो छ कि छैन अनि यता क्या त्यो उमा र भला नि
कहाँ? खै हिजो पानी भरिरहेको थियो अरे।
उता साइडबाट त अलि त थियो नि छेउमा नि।
क्या छिरिरहेको थियो नि?
कौला त यो अटो कहाँ क्या
हिजो अटो फसिरहेको अरे, त्यो यहाँ आउने अरे।
हो,
पसिना त्यहाँ परिरहेको थियो नि पर्नु
मेसिन चल्न सुरु हुन लाग्यो क्या नि।
अहिले
अर्को ट्र्याक्टर पनि आएर चाहिँ त
नलडी बिच पार्दै आउनु लाग्छ।
कस्तो हिलो छ त यार नि। हेर्नु हेर्नु कस्तो झारे क्या हिजो नि, हेर्न त कुसुम।
लास्टै जाने। हट दाजु।
जुत्छ जुत्छ। ए है छोन त छोल्छ क्या भालेले कालो खोजी होला फेरि। आज त यस्तो कोही देखिन्न नि, हिजो त टन्नै थियो त। फोन हान्नु को हो? हिजो पनि जुत्छ होला क्या। म इक्जाम गरेर आइसक्यो। ओए हान्दै होला है, हान्दै होला,
जिपर के काम छ?
सोध्नु पर्ने छ क्या। उक्लिन्छ त्यहाँबाट? झरा छैन है। हाम्रो चाहिँ इक्जाम भ्याइसक्यो होइन, आज नेपालीको थियो। इक्जाम गरेर अब घर फर्किने एकछिनमा।
जाने हुन्छ नि आरामले पुगेन आउनु रोक्छ नि त्यही के
सल्ले एमा होइन फुलबारी सब झरिसक्यो क्या नि।
त्यो बिच को पुलिस त्यो झ्यार
सल्ले आउने अलि बाटो जस्तो बाटो होइन क्या नि। होइन बाटो हो कि यो केबाट जति पनि जुत्छ जुत्छ कि जस्तो लाग्छ क्या मलाई। आएको त तल्लैदेखि आयो क्या नि, त्यही साइडबाट नि यादै गरेको छैन। एयरपोर्ट त यो यहाँ आउँछन् प्लेन, यो केटी यहाँबाट जाने रहेछ नि।
हजुर भनेपछि यस्तै हुन्छ
अँ यार साइडै अहिले त अझ आनन्दसँग आइरहेको थियो नि, त्यही पनि साइड जाऊ भन्यो होइन। कोइतामा आपत परिरहेको हुन्छ, एउटा धुलो खाइरहेको हुन्छ, ओभरटेक हान्न खोजे पनि एउटा दिन्नन् कि नि। बजार चाहिँ राम्रो देखिने रहेछ कि नि। भाइरल पुलमा एउटा देखिन्छ मान्छेको बिचमा।
हिँड्ने बाटो त अलि भएन नि
त्यही छ। फेरि हेर्छ ड्राइभरले पुरै।
हो, बाटो त सानो भयो कि लास्टै नि, गाडी आयो कि अर्कै आपत पर्छ। कति भने नगरपालिका थियो भने त त त्यो झन् यो उस्तो गरेर यो नगरपालिकाले गर्दा पनि यता बाटो पनि देखिन के आयो के आएन नि, त्यही पनि बाटो भित्रै अफरोड छ बाटो। खैबाट के गर्छ क्या अहिले यहाँ चेकिङ कहिल्यै देख्दैन र म त यार। अरू ठाउँ पनि पछि आउन्न क्या नि अहिले त, त्यो बजारमा हुन्छ त्यही सिटी पुग्ने त्यो
केटी छ क्या गाडीमा?
भित्र
त्यो सानो बच्चा
बच्चा छ बिचमा साँगो बसायो छिल्याउँछ होला क्या।
जानु भयो धेरै मान्छे
हिजो आइन्थ्यो
त्यो त आइन्छ।
देखिन्थ्यो मैले,
ए
हिजो बत्ती क्या भने होइन नि हिजो त हिँड्थेर क्या पेट्रोल पम्पमा हुन्थ्यो किन बाइक स्टार्ट गर्दा पट्किया हुन्छ बाइक नि, आवाज ठोक्किन्छ क्या ढिलो नि, बिचैबाट रोक्यो जस्तो बिचबाट पनि बिग्रियो क्या नि, खोल्या नि अगाडि ढक्कन टायर गाह्रो छ नि त, कस्तो गनाउँछ बाटोमा। है काफल बाइक केटी हाल्यो क्या नि, त्यही भएर ढिलो ढिलो गरे जस्तो लाग्यो क्या। अर्को अगाडि छ फेरि। दुई चार दिन पानी यस्तरी पर्नुपर्छ नि।
कति भित्र गोल्दै आएको क्या।
त्यो त लग्छ क्या सबै, त्यो ढिकुलबाट त सबै लग्छ। फेरि जोत्नु लाग्यो यहीँ भने।
पानी पनि कस्तो यहाँ घाइमाई माटो थुप्रै हाल्नु ढिलो आएको होइन।
त्यहाँ
हालत छ।
अझै घर आइपुग्यो है।